हेलो गाइस, गुड मर्निङ र सम्पूर्णमा मेरो नमस्कार। आज धेरै महिना बाद, दिन नभनौँ धेरै महिना बाद म भिडियो तपाईँहरूलाई लिएर आइरहेछु। म आज सानो काम लिएर बजारतर्फ लाग्दै गर्दाखेरि यहाँ हाम्रो स्थानीय भन्ज्याङ परिसरमा यो बालासनदेखि गोराबारीसम्मको यो लाइफ लाइन हाम्रो बाटोको कर्मचारी रोड खलासी श्री हाम्रो बलबहादुर छेत्रीज्यू यहाँ हाम्रो मामा हुनुहुँदो रहेछ। मैले के को लागि तपाईँहरूलाई यो भिडियो बनाएँ भनेदेखि अब म तपाईँहरूलाई सानो जनाउने छु है। गरेर यहाँनिर छ है, म एकैछिन चाहिँ यहाँ रहेको छु र विशेष गरी म तपाईँहरूलाई यहाँ देखाउँदैछु। यहाँ हाम्रो बलबहादुर छेत्री मामा है। मामा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
हेर, म सानो काम लिएर बजार गएको है, ठिक्कै तपाईँलाई भेटेँ हो।
हजुर।
अन्त सानो एउटा म तपाईँलाई सानो भिडियो बनाउनु मन लाग्यो कि एकछिन गाडी आउँदो रहेछ है, अलिकति साइड गरिदिनु।
हजुर। हजुर।
नमस्ते मामा है, गाडीले अलिकति डिस्टर्ब गरेँ, सरी।
नमस्ते।
विशेष गरेर उहाँ हाम्रो यो रोड खलासी बलबहादुर छेत्री मामा, आज पनि तपाईँ बाटोमै लागिराख्नु भएको छ है।
हजुर। बाटोमै हुनुहुन्छ। हजुर हजुर।
अनि एउटा कुरो सोध्नु मन लागेको थियो, जुन हाम्रो बारीमा चालक मालिक कल्याण सङ्गठनले तपाईँहरूलाई सम्वर्धना पनि जनायो है, यसमा के कस्तो छ हौ?
हजुर। हजुर। म त्यसमा खुसी लाग्यो नि हौ, खुसी लाग्यो, राम्रो गर्नुभयो तपाईँले यो बारेमा।
खुसी लाग्यो है?
म कतिवटा अस्ति नै कतिवटा भन्ने उयोहरू थियो, त्यस्तै भएर भयो। म कति धन्यवाद पनि अब यो बारीमालाई तपाईँ जुन चाहिँ संस्था छ त्यसलाई धन्यवाद पनि मेरो मनबाट दिने विचार थियो र पनि अहिले पनि म दिइराखेकै छु।
हजुर हजुर हजुर।
राम्रो सपोर्ट गर्नुभयो, राम्रो। मैले मेरो कामको जति मेरो कामको तपाईँले सबै एउटा निर्णय राखेर मलाई सम्बन्धन पत्र पनि तपाईँले दिनुभयो, खुसी लाग्यो।
होइन, यो हजुर, यो चाहिँ के तपाईँ बोल्दा यो चाहिँ के भनेदेखि मामा हेर्नुहोस्, अब मान्छेको परिचय चाहिँ नि अब हाम्रो रङ रूप होइन, जिउ डालले भन्दाखेरि पनि मान्छेको परिचय पहिचान केले गराउँछ भनेदेखि आफ्नो नाम अनि कर्म, तपाईँको कर्म हो नि त है।
हजुर। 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 हो नि। हजुर।
तपाईँको कर्मलाई हामीले वाच गरिरहेको, हामीले मात्रै नभएर सम्पूर्ण हाम्रो भेगको जनसाधारणले तपाईँको कामलाई वाच गरिरहेको थियो, हेरिरहेको थियो।
हजुर।
त्यो एउटा मौका पाएको थियौँ हामीले है, जो एकदमै सराहनीय, जो हामी अब यो बारीमा चालक मालिक कल्याण सङ्घले तपाईँलाई सम्वर्धना जनाउन पायौँ, यो त एउटा सौभाग्य पनि हामीले ठान्नुपर्छ होइन।
हजुर। हजुर। हजुर।
यसमा एउटा सराहनीय कार्य भने सम्पूर्णले नै हामीलाई त्यो कमेन्टहरू है त्यो पनि गर्नुभयो।
हजुर।
अनि त्यसले गर्दाखेरि अब हामी पनि एउटा तपाईँको सम्वर्धना जनाउनु पाउनु चाहिँ हाम्रो एउटा सङ्गठनको लागि एउटा सौभाग्य पनि हो।
हजुर।
अनि यसरी नै अब तपाईँले आफ्नो स्यालेरीमै काम गरे तापनि निष्ठापूर्वक गर्नुभयो है, यस्तो त अब धेरै छ।
हजुर। हजुर।
अन्त एउटा खुसीको कुरो चाहिँ के भयो भनेदेखि हिजो मात्र पनि हामी लालकोठी गएको थियौँ, यो बाटोकै लागि कतिवटा ड्रेनहरू ब्लकेज भइरहेको छ, कतिवटा मेन्टेनेन्सको कामहरू अलिकति थाँतीमा छ, यो बुझ्नुको लागि हामी गएको थियौँ है, अफिसियली काम लिएर।
हजुर। हजुर।
यसमा यति साह्रो खुसी लाग्यो कि मामा, माथि हाम्रो अफिसमा जो पदाधिकारी हुनुहुन्छ है, उच्च पदमा बस्ने हाम्रो यो रोडसँग सम्बन्धित निकायहरू, उहाँहरूले पनि न्युज देख्नुभएछ, एकदमै हर्षित हुनुभयो।
हजुर। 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 हजुर।
उहाँहरूले भन्नुभयो यो एउटा सङ्गठनले यो हाम्रो तपाईँको नाम गरेर उहाँलाई सम्वर्धना जनाउनु सबैलाई हामीले यो सर्कुलेट गर्दैछौँ, ताकि एउटा यसले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूमा काम गर्नेमा जोस जाँगर।
हजुर। हजुर।
तपाईँले कहिले पनि सोच्नु भएन नि त सेलेरीको लागि मात्रै काम गर्नु भएन नि त, तपाईँले क्षेत्रवासीको लागि बाटोमा सबै कुरो तपाईँले मन पसिना दिएर योगदान दिनुभएको छ नि त है यो बाटोको लागि।
हजुर। हजुर।
तपाईँले सेलेरीको लागि मात्रै कहिले सोच्नु भएन।
हजुर।
तपाईँ जस्तै सबैले सोचिदिनु भयो भनेदेखि हाम्रो पहाडलाई स्वच्छ पहाड, सुन्दर पहाड बनाउन सक्छौँ, ताकि बाटोघाटोलाई हामीले संरक्षण गऱ्यौँ भने होइन सम्पूर्णमा सुविधा हुन्छ नि त।
हजुर। हजुर। हो नि हो।
स्टुडेन्ट नानीहरू, दुख बिमारी हुने, बुढाबुढी मान्छेहरू पैदल हिँड्ने, त्यसले गर्दाखेरि बाटोलाई हामीले संरक्षण गर्नुपर्छ है।
हजुर। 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 हजुर।
यही थियो मामा, अब के अरे त्यस्तै भयो है, अस्ति दुःख सुख यो है।
र पनि म एउटा बारीमालाई म यही तर्फ भन्छु, बा जुन चाहिँ हाम्रो बारीमा संस्था राम्रो त्यो राम्रोसँग फलेर फुलेर जाओस्, राम्रो मतभेद नहोस्, राम्रोसँग उयो भएर जाओस् भन्ने मेरो यही छ।
हजुर हजुर, एकदमै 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 हुन्छ।
हजुर।
ल मामा, यो आज मैले मामालाई पनि है बाटोमा भेटेँ।
हजुर।
यसरी नै उहाँ चाहिँ आज भोटको काउन्टिङ छ, भोटको काउन्टिङमा अब कति घरमै बसेर न्युज हेरिरहेको छ, कति एउटा आफ्नो विजयको निम्ति एक्साइटेड कति छन् है।
हजुर हजुर हो नि।
आज एउटा दार्जिलिङको भोटको रिजल्टको लागि अब कति नाच्नु गाउनु है, अब जित्नेले हर्ष उल्लास पनि गर्छन्।
हजुर हजुर हो नि, कति खुसी भइरहेको होला।
अनि कति चाहिँ अब के अरे पराजित हुँदाखेरि अब कतिवटा असुविधाहरू पनि लिन्छन् उहाँहरू है, दुःख पनि जताउँछन्।
हजुर
अब एउटा भनौँ न विश्वास हुन्छ भनौँ न है सिम्पल भाषामा।
त्यही त, त्यही त।
तर उहाँ चाहिँ लु हेर्नुहोस्, आज भोटिङको रिजल्ट हुँदैछ, काउन्टिङ हुँदैछ।
हजुर
मैले पनि गाडीमा न्युज सुन्दैछु पहाडको खबरहरू है।
हजुर
अब हामी त एउटा जनसाधारण, जसले जिते पनि राम्रोसँगले गरिदियोस् होइन, पहाडलाई राम्रोसँगले बनाइदियोस्, हामी त्यही चाहन्छौँ।
गरिदियो हजुर, त्यही त हो।
हाम्रो सम्पूर्ण हामी जनसाधारण चाहिँ उहाँ चाहिँ आज भोटको रिजल्टको दिन पनि हेर्नुहोस्, सम्पूर्णमा चाहिँ मैले यही देखाउन चाहेँ एकदमै।
हजुर
मामा ल भेट्दै गरौँ है, तपाईँको दीर्घायुको पनि शुभकामना, सुस्वास्थ्य रहनुहोस्।
हजुर हजुर हेर्दै गरौँ।
अनि अब यो तपाईँले जुन एउटा काम गर्नुहुँदैछ हाम्रो क्षेत्रलाई, तपाईँको यो जोस जाँगर है सधैँभरि बाँचिरहोस्, तपाईँको स्वस्थ शरीर स्वस्थ होस्, त्यसरी नै हामीले तपाईँको सेवामा हामी रमाउन।